हाकनं छकः सकलसित दुनुगलंनिसें यक्व यक्व सुभाय्।
धन्यवाद। काठमाडौँ महानगरपालिकाले यो 7 दिन, एउटा सप्ताहव्यापी हाम्रो काठमाडौँ महानगरपालिकाको उत्सव मनाउँदै गर्दाखेरि विभिन्न कुराहरूलाई एउटा संक्षिप्त रूपमा एउटा सिम्बलको रूपमा देखाउन चाहेको छ। उदाहरणको रूपमा हामीले हाम्रो डबली सभ्यतालाई पुनर्जागरण गर्नुपर्छ भन्ने कुरा अस्ति पशुपतिमा गर्दै जाँदाखेरि हाम्रा उपत्यकाभरि, काठमाडौँ महानगरपालिकाभरि र उपत्यकाभरि विभिन्न ठाउँ स्थानहरूमा डबलीहरू रहेका छन्, जसको प्रयोजन साङ्गीतिक कार्यक्रमदेखि लिएर नाटक मञ्चन सबैको लागि हुने गर्दथ्यो। त्यसलाई फेरि पुनर्स्थापना गर्न सकिन्छ। ठुलो ठुलो इभेन्टहरू गर्नलाई हामीले ठुल्ठुलो मञ्चहरू प्रयोग गर्दै आएका छौँ, तर सानसानो हाम्रो जनचेतनामूलक हामीले इन्टरटेनमेन्ट पर्पोज, रमाइलोका लागि गरिने जुन पुरानो सभ्यतामा रहेको चिजलाई चाहिँ पुनर्जागरण गर्नुपर्छ भन्ने कुराहरू गऱ्यौँ। हामीले महसुस यात्रा गऱ्यौँ। महसुस यात्रा एउटा महसुस जात्राको रूपमा चाहिँ के बुझ्यौँ भन्दाखेरि हामीले महसुस, हामीले फिल गर्नुपर्ने छ कि हाम्रो सभ्यता, हाम्रो सम्पदा, हाम्रो पुरानो एउटा मौलिक जुन आर्किटेक्चर थियो काठमाडौँ महानगरपालिकाको र उपत्यकाको, त्यसलाई चाहिँ पुनर्जागरण कसरी गर्ने, हाम्रो संस्कृतिहरूलाई कसरी पुनर्जागरण गर्ने, कसरी जोगाइराख्ने, कसरी पुस्तान्तरण गर्ने, हाम्रो नयाँ पुस्ताहरूलाई हाम्रो संस्कृति कसरी सिकाउँदै जाने, हाम्रो पुरानो बाजाहरूलाई कसरी अभिलेखीकरण गरेर त्यसलाई एउटा एक्जिबिसनको रूपमा, कम्पिटिसनको रूपमा, प्रतियोगिताको रूपमा हामीले हाम्रो नयाँ पुस्ताहरूलाई कसरी सिकाउँदै जाने भन्ने कुराहरू पनि राख्यौँ। र आज यहीँनिर हाम्रो मौलिक परिकारको पनि स्टलहरू रहेको छ। त्यहाँ पनि तपाईँहरूले खाजा खान सक्नुहुनेछ र विभिन्न ह्यान्डिक्राफ्टका पनि स्टलहरू छन्, जुन ठाउँमा चाहिँ तपाईँहरू जान सक्नुहुनेछ। र आज निकै खुसीको कुरा के छ भन्दाखेरि काठमाडौँ महानगरपालिकासँग आबद्ध हुनुभएका कर्मचारी जनप्रतिनिधिहरूलाई एउटा प्रोत्साहनको रूपमा पुरस्कृत पनि गरिएको छ, जसले गर्दाखेरि आउँदो वर्षमा, आगामी दिनहरूमा पनि एउटा जागरका साथ, एउटा उत्साहका साथ महानगरको लागि, विकासको लागि कार्यक्रमहरू गर्नलाई उहाँहरूलाई ऊर्जा दिइयोस् भनेर विभिन्न समितिहरूले सिफारिस गरेको नामबाट चाहिँ उहाँहरू पुरस्कृत हुनुभएको छ। र अर्को हामीले आज यहाँ एप एउटा सार्वजनिक गर्‍यौँ, जुन एप मार्फत वडाबाट गरिने सिफारिसहरू, हामीले जुन सेवा सुविधाहरू वार्डमा लिएर लाइन बसेर, होइन, त्यहाँनिर विभिन्न कोठाहरूमा गएर लिनुपर्ने कुराहरूलाई चाहिँ अनलाइन मार्फत नै हामीले रिक्वेस्ट गर्न सक्छौँ। र रिक्वेस्ट गरिसकेर तपाईँको विभिन्न त्यसको प्रोसेस सकिसकेपछि मात्रै पैसा तिर्ने व्यवस्था हुन्छ र तपाईँको सिफारिस हातमै आइपुग्छ। त्यसमा सिग्नेचर गर्नुपर्ने काम पनि डिजिटल नै हुन्छ। भन्नुको अर्थ अब पेनले एउटा पेपरमा चाहिँ सिग्नेचर गरिराख्नु पर्दैन। त्यही चिज चाहिँ हाम्रो नक्सा पासमा पनि छ। नक्सा बनाउनलाई तपाईँ कुनै इन्जिनियरकोमा जानुभयो भने त्योबाट सिधै महानगरपालिकाको सबै विभागमा अथवा निकायमा घुमिसकेर त्यसमा पनि डिजिटल सिग्नेचर भइसकेर तपाईँको डिजिटल कपी नै नक्सा आउँछ। यो चाहिँ एउटा सुरुवात मात्रै हो। हाम्रो सेवा सुविधाहरूलाई चाहिँ डिजिटल्ली तपाईँहरूलाई प्रदान गर्न सकियोस्। एकदमै आजको आजै, भोलिको भोलि नै हाम्रो सम्पूर्ण महानगरपालिका डिजिटल नभइसक्ला। किन भन्दाखेरि त्यो डिजिटल हुनलाई वडाध्यक्षहरूज्यूहरूलाई पनि बिस्तारै बानी पर्दै जान्छ, सचिवज्यूहरूलाई बिस्तारै बानी पर्दै जान्छ, हाम्रा महानगरपालिकाका इन्जिनियरहरूलाई बिस्तारै बानी पर्दै जान्छ र डिजाइनरहरू जुन बाहिर बसेर काम गर्नुहुन्छ उहाँहरूलाई पनि बिस्तारै बानी पर्दै जानेछ। यसरी नै हामीले विभिन्न हाम्रो शिक्षा स्वास्थ्यका कार्यक्रमहरूदेखि लिएर पूर्वाधारका कार्यक्रमहरूमा सहकार्य गर्दै यहाँ आसीन हुनुहुन्छ छिमेकी महानगरका प्रमुखज्यू हुनुहुन्छ, सांसदज्यूहरू हुनुहुन्छ, उहाँहरू सबैसँग हामीले सहकार्य गर्दै गरेर यो ओभरअल काठमाडौँ महानगरपालिका र उपत्यकाकै विकास गर्न सक्छौँ। किन भन्दाखेरि बिचमा परेको हुनाले सबैतिरबाट छुने महानगरपालिका परेको हुँदा पनि हामीले सहकार्य नगरिकन, सङ्घ सरकारसँग, अरू पालिकाहरूसँग सहकार्य नगरिकन काम गर्न गाह्रो हुनाले हामीले विभिन्न निकायहरूसँग, विभिन्न तहका सरकारसँग पनि आगामी दिनहरूमा सहकार्य गरेर हाम्रो सपनाको जुन सहर छ, हाम्रो सांस्कृतिक सहर काठमाडौँ महानगरपालिकालाई चाहिँ एक दिन बनाउने नै छौँ र त्यसको सुरुवात भइसकेको कुरा भन्न चाहन्छु। र तपाईँहरू सबैलाई फेरि पनि काठमाडौँ महानगरपालिकाको 28औँ यो उत्सवमा चाहिँ धेरै धेरै शुभकामना दिन चाहन्छु। नमस्कार, ज्वजलपा, धन्यवाद।
यो विशेष दिनको उपलक्ष्यमा सम्पूर्ण महानगरवासीलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। विक्रम सम्वत 1976 सालमा सफाई अड्डाको रूपमा स्थापित यो सहर विक्रम सम्वत 2003 सालमा काठमाडौँ म्युनिसिपालिटी, 2010 सालमा काठमाडौँ नगरपालिका, 19 सालमा काठमाडौँ नगर पञ्चायत र 47 सालमा पुनः काठमाडौँ नगरपालिका नामकरण गरिएको यही सहरलाई 2052 साल मङ्सिरको 29 गते काठमाडौँ महानगरपालिकाको रूपमा विधिवत स्थापना गरिएको थियो। लामो इतिहासको कालखण्ड पार गर्दै यहाँसम्म आइपुग्दा काठमाडौँ महानगरपालिकाले आफूलाई सक्षम नगरको रूपमा स्थापित गर्न सफल भएको छ। देशको सङ्घीय राजधानी समेत रहेको र जनघनत्वको उच्च चापले अन्य स्थानीय तहभन्दा यस महानगरपालिकाको दायित्व र जिम्मेवारी बढी छ। केन्द्रीय राजधानी सहर भएर पनि होला, काठमाडौँ महानगरप्रति नागरिकका अपेक्षाहरू धेरै छन्। सहरको सौन्दर्यीकरण र पूर्वाधार सम्बन्धी विषयमा आम नागरिकको पहिलो चासो महानगरप्रति नै रहेको हुन्छ। संविधानले दिएको अधिकार र नेपाल सरकारले दिएको निर्देशन उपयोग गर्दै सांस्कृतिक सहर समृद्ध महानगर भन्ने मूल मर्मलाई आत्मसात गर्दै अनुकरणीय महानगर निर्माणमा सफलता प्राप्त होस् भन्ने आजको यो विशेष दिनमा अपेक्षा राख्न चाहन्छु। सङ्घीय संरचना अनुसार सङ्घ, प्रदेश र स्थानीय तहलाई संविधानले नै अधिकार सम्पन्न बनाइदिएको छ। आफूलाई प्राप्त अधिकारको कानुन सम्मत ढङ्गबाट सही प्रयोग गरी जनमैत्री कार्य गर्न प्रेरणा मिलोस् भन्ने पनि आजको दिनमा विशेष अपेक्षा राख्छु। कर्मचारी र जनप्रतिनिधिका बीचमा सहकार्य र समन्वयका माध्यमबाट राम्रो नै हाम्रो भन्ने सोचका साथ समृद्ध महानगर बनाउने अभियानमा जुट्नुहुनेछ भनेर पनि सबैलाई म अनुरोध गर्न चाहन्छु र विश्वास पनि लिन चाहन्छु। काठमाडौँ महानगरले सञ्चालन गरेका नीतिगत र कार्यगत सुधारको व्यवस्थापकीय र प्रशासनिक नेतृत्व लिँदै अगाडि बढ्ने आजको यो विशेष दिनमा प्रण गर्न चाहन्छु र यसमा सफलता मिलोस् कामना पनि गर्न चाहन्छु। तीन तहका सरकार आफैले निर्माण गरेका नीति, नियम र कानुनको अधीनमा रही समन्वय, सहकार्य र सहअस्तित्वको नीतिगत आधारबाट अगाडि बढ्नुपर्छ। तपाईँ हामीले कल्पना गर्ने राजधानी सहर जहाँ फोहोर नहोस्, सडक पेटी राम्रो होस्, यातायात व्यवस्थापन राम्रो होस्, सबै सडकमा सडक बत्ती र सार्वजनिक स्थलहरूमा प्रभावकारी सीसीटिभी रहोस्, यत्र तत्र सर्वत्र तारहरू लत्रेको नहोस्, वर्षामा ढल भरिएर सहर जलमग्न नहोस्, नदी किनार मनोरम बनोस्, कसैले नक्सा पास नगरी कुनै पनि संरचना निर्माण नगरोस्, सार्वजनिक जग्गाको संरक्षण होस्, आइसिटीको प्रयोग सहितको स्मार्ट सिटीको रूपमा रूपान्तरण होस् भन्ने रहन्छ। तर उपरोक्त सबै कार्यमा महानगर आफ्नो मात्रै लगाव वा क्रियाशीलताबाट सफलता प्राप्त गर्न सकिँदैन। राजधानी सहर भएको नाताले यसको हरेक सवालहरूमा विशेष गरी सङ्घीय सरकारको आड, भरोसा र सहयोग चाहिन्छ नै। तब मात्र हामीले सोचेको हाम्रो अनि राम्रो काठमाडौँ निर्माण गर्न सक्छौँ। यसर्थ आजको विशेष दिनमा हामीलाई तहगत सरकारहरूबाट सकारात्मक सहयोग प्राप्त हुनेछ भनेर पनि अपेक्षा र कामना गर्न चाहन्छु। काठमाडौँ सभ्यता र कलाको ऐतिहासिक नगरी पनि हो र अन्तर्राष्ट्रिय रूपमा जीवन्त कलाको आकर्षक भूमि पनि हो। यसलाई जीवन्त बनाउन महानगरले अहम भूमिका निर्वाह गरिरहेको छ। काठमाडौँ महानगर एउटा सहर हुनको साथसाथै कला संस्कृतिको केन्द्रबिन्दु पनि हो। काठमाडौँ महानगर केवल सांस्कृतिक नगर मात्रै होइन, आधुनिकताको सङ्गम स्थल पनि हो। नेवार जातिको कला र संस्कृतिभित्र अनेक जातिको साथ सहयोग र काठमाडौँले महानगर सदैौँदेखि एक हुँदै आएको सन्देश दिन्छ। इतिहासदेखि नै सम्पन्न र समृद्ध यो महानगर मुलुककै अर्थतन्त्रको केन्द्रबिन्दुको रूपमा रहिआएको छ भने सम्पूर्ण नेपालीको आकर्षणको केन्द्रबिन्दु पनि काठमाडौँ महानगर नै हो। महानगरले स्थापना दिवसकै अवसर पारेर लोपोन्मुख बाजागाजा संरक्षक, संस्थापक र गुरुजीहरू, लामो समय काम गर्ने राष्ट्रिय सेवा कर्मचारीहरू, उत्कृष्ट कविता, निबन्ध, सांस्कृतिक कार्यक्रमका उत्कृष्ट विद्यालय शिक्षक, कवि तथा निबन्धकारहरूलाई पनि सम्मान गर्ने गरेका छौँ। यो सम्मानले महानगरवासीलाई मात्रै होइन, सिङ्गो देशलाई पनि गौरवमय बनाएको छ। अन्त्यमा काठमाडौँ महानगरपालिकाका सम्पूर्ण कर्मचारीहरूमा महानगरवासीप्रति अझै बढी सेवाभाव र नागरिक मैत्री कार्य संस्कृति जागृति गराई काठमाडौँ महानगरको रूपान्तरणकारी विकासमा ध्यान दिन आग्रह गर्न चाहन्छु। जनतामाझ गरिएका बाचाहरू पूरा गर्ने बाटोतर्फ लाग्न र समन्वयात्मक ढङ्गबाट आफ्नो विभागीय जिम्मेवारी, नीति तथा कार्यक्रमलाई सफल बनाउन लाग्नुहुनेछ भन्ने विश्वास लिँदै महानगरको उत्तरोत्तर प्रगतिको पनि कामना गर्दै मेरो यो छोटो मन्तव्य अन्त्य गर्न चाहन्छु। हस्, thank you.